स्वागत छ साथीहरू तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै छौँ, तर हल्का थकानको महसुस भएको छ हामी दुई भाइलाई। यता चाहिँ दाइ हुनुहुन्छ।
ल धन्यवाद, नमस्ते।
ल अब चाहिँ हामी अहिले चाहिँ यहाँ माथि हाम्रो धुरी बुगेरीमा पुगेका छौँ। आज चाहिँ धेरै छिटो आयौँ हामी, करिब करिब 2 बज्न लाग्छ। यो टाइममा यहाँ पुग्नु भने हामी धेरै छिटो आएछौँ। अब यहाँदेखि चाहिँ हाम्रो यात्रा धेरै लामो छ। यहाँ उता साइडमा धेरै भेडाहरू छन्, तपाईँहरूलाई पनि देखाउन चाहन्छु म। हेर्न सक्नुहुन्छ, हेर्नु न, यहाँनिर भेडा छन्, यहाँनिर छन्, अनि योदेखि यतापट्टि पनि छन्, अनि ऊ पारीको यता पारी पनि छन्। धेरै यहाँ धेरैजनाले ल्याउनु भएको छ अरे, त्यो भएर चाहिँ यो पटक धेरै भेडाहरू छन्। अनि अब चाहिँ हामीले हल्का भोक लागेको छ। योपटक हामीले खासै चामलहरू पिठोहरू बोकेका छैनौँ, हामीले पसलको सामान ल्याएको छौँ अनि घरदेखि रोटी पनि ल्याएको छौँ। केही रोटी त तलतिर पनि खाइसकेका छौँ, तर आउँदा आउँदै किन हो लेकको चिसोले गर्दा भोक लागिसकेको छ। अब फेरि पनि हामी केही पसलको चिजहरू खान्छौँ होइन, जङ्क फुडहरू। खासै त्यति धेरै त छैन, तर पनि हल्का हल्का छ। अब चाहिँ हामीले खानुपर्ने हुन्छ।
मेरो त के भएछ नि म त्यहाँ
यता ब्याग छ मेरो, उता प्रकाश दाईको। प्रकाश दाई पनि उता भिडियो बनाउन लाग्नु भएको छ। अब निकाल्नु पर्ने हुन्छ मैले चाहिँ। सामानहरू धेरै भयो साथीहरू, सामानहरू धेरै भएको कारणले लास्टै गाह्रो भएको छ। हेर्नु न, अब नल्याउँ सामानहरू सबै चाहिन्छ होइन, घुम्न पनि के आउने हो, ल्याउँ अब ल्याउँ दबाई जान्छ, त्यही त खाने गाह्रो।
हामी कन्टेन्ट
धरे तेरो ओ आँसीले हात काटिसकेको थियो।
हाँसी तान्नुपर्ने
यहाँ चाहिँ ट्याक्क जारे आएको एउटा, हेर्नु न यहाँनिर।
हामी ठिक धुरीमा आइपुगेका छौँ आज।
आइज आइज।
करिब बाफीकोट 3 नेपानेबाट ठ्याक्कै हामी 8 घन्टामा माथि धुरी आइपुग्यौँ। अब हामी धुरीबाट पारि मौरे धुरीतिर जाँदैछौँ।
यो चाहिँ यहाँ गोठालाहरूको यो जारे हो, यहाँ जारे हो यो।
यहाँ गोठालाको जारे यहाँ भेडा ल्याएको रहेछन्।
यो चाहिँ किन खै माया मानेर यहाँ आयो है।
अनि त्यहाँ हामीहरूको अब खानेपिने अब हाम्रो बोक्न त बोकेका छौँ अलिअलि, त्यस्तै ड्राई फ्रुटहरू होला नि, खासै हामीले उ पनि ल्याएनौँ, रोटी त ल्याएका छौँ।
ल
त्यही भएर हामीले खानेकुराहरू को हजुर त्यही खाने हो र।
यही खाउँदा बिस्कुट यही खाउँ, अघि केही हुन्न, मलो सलो यस्तो।
ल
ल यहाँनिर राखेन। अब तँ पनि आया है, तँलाई के गर्ने हो त?
कालेकुती आयो। ल हामी गुप्तदहतिर जाँदैछौँ। हामी प्वाङ हुँदै, हामी नाइगार हुँदै, हामी यता औलो चौर पोखरा हुँदै हामी घरतिर 2-4 दिनको यात्रा सकाएर हिँड्दैछौँ है त साथीहरू।
घुरे ल तान्नु दाइ।
सबैलाई नमस्कार। ल बाँकी भिडियोबाट आउँदैछ।
अब चाहिँ थोरै बिस्कुट खाएर हामी चाहिँ यहाँदेखि हिँड्नुपर्ने हुन्छ। यहाँदेखि बाटो चाहिँ एकदम बबाल छ, बाटो पनि म देखाइदिन्छु। यहाँनिर बाटो हेर्नु न, एकदम बबाल। एकपटक त तल गाउँ पनि देखाएको छ, हेर्नु न, एकदम बबाल ऊ यहाँनिर। अनि हामी जानुपर्ने चाहिँ आज कता हो कता केही देखिँदै देखिन्न। ऊ यहाँ माथि डाँडा पनि गाई हो नि त दाइ,
कहाँ?
ऊ यो माथि।
त्यहाँ पनि छन् मान्छेहरू।
आज चाहिँ जे होस् बसाइ राम्रो होस् जता बसे पनि।
अब मौसमको अवस्था हेरेर हामी
यहाँदेखि हिँड्नुपर्छ है। भयो जा, तँलाई सबै दिन सक्दैनौँ हामी।
थोरै बिस्कुट खाएपछि त्यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। पर्यटन रूपमा निर्माण गरेको यो बाटो भने आजभोलि अलि बिग्रिएको रहेछ। हिँड्ने बेलामा जतिसुकै गाह्रो भए पनि वरिपरिको डाँडाकाँडा हरियाली त्यो सुन्दरता देख्दा हाम्रो मनै लोभिएको थियो।
अहिले चाहिँ हामी केही तल बेसीतिर झरिसकेका छौँ, पाटनतिर झरिसकेका छौँ। हामीले चाहिँ यत्रो धुरी पार गऱ्यौँ कि हामीले यति थाकिया छ नि, यति थाकिया छ। अनि थकानको महसुस गर्ने विभिन्न प्रकारका फुलहरू देखिन्छन्, त्यति बेला चाहिँ थकानको महसुसै हुन्न क्या। यात्रा गर्ने रमाइलो यति बेला हुन्छ जब विभिन्न प्रकारका फुलहरू देखिन्छन्, डाँडा काँडाहरू देखिन्छ, अनि यो हरियाली, अनि हरियालीमा चरिरहेका गोरुहरू हेर्नु न यहाँनिर छन्। यता माथितिर त अनि गाईहरू छन्। अनि टक्क फुल हेर्नु न कस्तो दामी फुल छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ ऊ यहाँदेखि यहाँ माथि, यहाँदेखि चाहिँ अब फेरि उकालो हान्नुपर्ने हुन्छ। उकालो हानेपछि फेरि ओह्रालो, अनि फेरि उकालो, अनि फेरि तेर्सो हानेपछि चाहिँ हामी आज बस्ने ठाउँमा पुग्छौँ। अहिले चाहिँ 3 बजिसक्यो, ठ्याक्कै 3 बज्यो भनौँ। अब 5-6 बजीसम्म त पुग्छौँ होला हामी। अहिले चाहिँ हामी तलको पाटनभन्दा थोरै दूरीमा हिँडिरहेछौँ, त्यही पनि हामीलाई साह्रै मुस्किल भएको अहिले, साह्रै नै थकानको महसुस भइरहेको अहिले। अनि तर यहाँ यो जो छ नि यो माथिको यो अग्लो डाँडा, यो नभएर यहाँदेखि बाटो भइदिए भए ऊ पारी कति सहज हुन्थ्यो होला। के भन्नुहुन्छ दाइ तपाईँ?
के गर्ने कि यात्रा कठिन भए पनि एकदम रहर लाग्दो, लोभ लाग्दा डाँडा पहाड हिमालहरू छन् भाइ, अब जानै पर्ने हुन्छ।
अनि यस्तो प्रकृति देख्दा चाहिँ हामीलाई योमा नै मन भुलिरहेछ क्या। अब हामीलाई थकान पनि छ, अब थकान सँगसँगै अब यस्तो होइन, हेर्नु न हावा कस्तो सर्र चलिरहेछ होइन।
रहर पनि छ।
यो सबैले गर्दा हाम्रो मन त्यतातिर पनि लोभिरहेछ, अनि दुःखहरू त्यतातिर पनि मेटिन गएको छ क्या हाम्रो। हेर्नु न यस्तो रमाइलो छ, भिरहरू, पाखाहरू, पहराहरू।
यसरी हिँड्नुपर्छ, कठिन यात्रा भए पनि पुरा स्वर्गीय आनन्द छ हाम्रो यो ठाउँमा।
तर एउटा कुरा चाहिँ म के भन्छु भने चाहिँ अहिले चाहिँ हिँड्ने हामीलाई लास्टै गाह्रो भएको छ होइन, धौ भएको। तर जो अहिले म भिडियो बनाइरहेको छु, यो भिडियो चाहिँ घर गएर हेर्दाखेरि यस्तो आनन्द आउँछ नि, यस्तो मजा आउँछ, आमामामा त्यो हो कि खासमा। आजभोलि त यति मजा आउँछ, अब पछि बुढेसकालमा त्यो भिडियो हेर्ने भने कति मजा आउला, त्यो सोचेर चाहिँ एकदम ट्राभल गर्न मनपर्छ। यो चाहिँ फ्युचरको लागि एउटा मेमोरी भनौँ न, त्यसको लागि पनि हामी ट्राभल गर्दैछौँ। अब हाम्रो ट्राभल चाहिँ कन्टिन्यू हुन्छ। यहाँदेखि हामी नेक्स्ट ट्रिप चाहिँ हाम्रो चौरी खर्कमा हुन्छ। यो पटकको चाहिँ गुप्ता दहसम्म हो। गुप्ता दह चाहिँ म धेरै पटक आइसकेँ, त्यही पनि बेला बेलामा आउन मन लाग्छ। आजभोलि फुलहरू फुलेको है, अनि मौसमले पनि यस्तो गरिरहेछ। आज चाहिँ असारको 2 गते, आजभोलि खासमा यस्तो गर्ने टाइम होइन नि, होइन दाइ?
आजभोलि त यस्तो होइन नि त मौसम, तर मौसमले साथ दियो हामीलाई। 4-5 दिनको लागि मौसमले यस्तै गरे हुन्थ्यो। हामी अब 2-4वटा पूर्वी रुकुमका गाउँहरू भ्याएर हामी घरमा जानेछौँ।
त्यही हो साथीहरू, अब चाहिँ फेरि हामी अब उकालो हान्नुपर्ने हुन्छ। यति हो उकालो, अनि त्यसपछि त खासै धेरै ठुलो उकालो छैन, सानो सानो छ। साथीहरू अहिले चाहिँ हामी मौरीको धुरी पुगिसकेका छौँ। अनि यहाँको नजारा त आमामामा कुरै छोडिदिनु, यस्तो बवाल देखाएको छ नि, कुरै छोडिदिनु के। तर हल्का सिस्ने हिमाललाई चाहिँ कुहिरोले ढाक्यो नि त यहाँ, यस्तो बवाल। ऊ तल घोडाहरू छन्, यता गाईहरू, बल्लहरू पुरा। अनि यहाँदेखि यतातिरको गाउँ देखिन्छ, यस्तो दामी छ नि यहाँ, आमा पुरै छोडिदिनु के। यहाँदेखि पाटनै पाटन भर्खर फुल फुल्न लागेको छ यतातिर। अनि यहाँदेखि चाहिँ टक्क दाइले हेरिरहनु भएको, ऊ त्यहाँ तलतिर चाहिँ ऊ छ।
हामीहरू गत साल गएको भाइ ऊ त्यहाँबाट हो, त्यो पाल्नु छ नि, त्यो पाल्नु बिचमा डाँडो हो, त्यहाँबाट माथि काटेको त्यसको
ऊ त्यहाँ माथि भेडाहरू छन् दाइ, देख्नुभयो नि, ऊ त्यहाँ पारी,
भेडा नि कहाँनिर यो डाँडो पनि ए,
त्यहाँ छन्।
अनि अर्को माथि पनि रहेछन्।
माथितिर गोठ देखिया नि यस्तो। त्यहाँ भोलि त्यो टपमा जानुपर्छ दाइ हामी है, भोलि त्यो टपमा जानु।
ल अहिले हामी जानलाई कता यो डाँडो जाने कि
यो ऊ यहाँ गाई छ, त्यहाँदेखि बाटो छ क्या टक्कर। अनि त्यो बाटो हुँदै हुँदै ऊ उहाँ तल, तलबाट फेरि उहाँ गाईहरू छन्, त्यहाँदेखि पारी खासै मान्छे देख्दैन यहाँ।
ऊ पारी के दाइ, हामी वहाँ गइजाने हुन्छ चाल्ने।
कहाँ? कहाँ चाल्ने भने?
ऊ पारी डाँडा पारी भेडा हेर्नु त।
त्यहीँबाट हामी जाने?
अँ, बाटै त्यही हो।
त्यो माथि टुप्पा होइन जाने?
टुप्पा त त्यहाँ पारीबाट जाउँला, त्यहाँ यतापट्टिबाट भन्दा पारीबाट सजिलो हुन्छ।
ल ठ्याक्कै धुरी जानुपर्छ।
अँ, नै नगए पनि भइजान्छ पो, तर त्यहाँ जाउँला। अलि तल्लेटै जानुपर्छ, अब त्यति गए त्यति जाउँला।
ए हुन्छ, ल ल,
त्यहाँदेखि बिहान मर्निङ भ्यू टक्क हेर्ने। अहिले कि गइजाउँ दाइ त्यहाँ भेराउने?
यहाँ मान्छे छ।
के छ तपाईँको भनाइ? यता यहाँ सागबारी कोही रहन्छन्, अब यहाँबाट त्यहाँ
त्यहाँबाट भ्याइन्छ भ्याइन्न?
अहिले मजाले भ्याइहाल्छ नि। हेर्नु न अब कति बज्यो र अहिले। अहिले अब 4 बज्यो होइन। 4 बज्यो भनेपछि आजै त हामीलाई त 3 घन्टा छ। 3 घन्टामा त कसो नपुगौँला। 1 घन्टा ऊ त्यहाँ पारी डाँडा भनौँ होइन, 2 घन्टा ऊ पारी पहिरो रेलिया, 1 घन्टा त हामी मजासँग पुग्छौँ। आज पानी पर्ने जस्तो छैन।
हुन्छ, त्यहाँ हुनु नि त मान्छे।
यो भेडा हेर्नु न, त्यत्रो भेडा छन्।
उतापट्टि होला नि।
अँ, त्यही उतापट्टि त्यो जो भेडा देख्नु भएको कि नै, अनि त्योदेखि हल्का माथि पाइ गए हल्का डुराटो छ एउटा, देख्नुभयो कि नै त्यो पनि?
देखेँ।
हो, त्योदेखि ठ्याक्कै हल्का हल्का हुन्थ्यो उतापट्टि। त्यहाँ गोठ पहिला म पहिलो पटक आइखेर त्यहाँ 4वटा कि 5वटा गोठ थियो, अनि पछिल्लो टाइममा त किन खै एउटा मात्रै छ आजभोलि गोठ फल्नेको त्यहाँ।
ए त्यसो भए त भइहाल्यो।
ल, बरु लगतै हिँड्छौँ हामी। अब यहाँदेखि सागबारी पनि एउटा भिडियो बनाउनु पर्छ हामी।
हुन्छ हुन्छ, ल
यता ढिकातिर पनि गाईहरू छन्।
यस्तो डाँडा आउने गरी फोटो खिच्नु त मलाई।
ल, अनि यता दाईको टक्क
यस्तो ढल्काइ निकाल बनाइ टाढा नै नजिक होस् पक्कै।
दामी आँखा दाइ।
अर्को अर्को
अब चाहिँ हामी यहाँदेखि बिस्तारै तलतिर जानुपर्ने हुन्छ। यता मुनितिर गाईहरू गोरुहरू छन्, अनि त्यहाँ घोडाहरू पनि छन्। हामीले अब सबै देखाउनु पर्ने हुन्छ, हामीले मात्रै हेरेर हुन्न नि, तपाईँहरूले पनि हेर्नुपर्ने हुन्छ। अनि आजभोलि फुल त आम्मामा हेर्नु न, पुरा फुलै फुल फुलै फुल छ क्या, विभिन्न प्रकारको फुलहरू छ। आजभन्दा भोलि झन् भेटिन्छ भन्ने मलाई चाहिँ ठुलो आश लागेको छ। अब के कस्तो हुन्छ, अनि भेट्यो भने त राम्रो भइहाल्यो, नभेट्यो भने ठिकै छ। अब फुल त बाटोमा देखिराखौँ, त्यही पनि धेरै प्रकारका फुलहरू यति समातेर फोटो खिच्न मन छ, भिडियो बनाउन मन छ। के कस्तो हुन्छ। अनि यो पटक चाहिँ हामी धेरै हिँड्यौँ क्या, नत्र हामी बोकी ओह्रालो त्यहाँ बास आउँथ्यौँ सधैँ। म चाहिँ मेरो यो चौथो पटकको यात्रा हो गुप्तीदहको। म योभन्दा पहिला धेरै आइसकेको छु गुप्तीदहमा, त्यो भएर मलाई चाहिँ यहाँ कुनै त्यस्तो उ छैन के। अब हिँड्ने बेला त हल्का गाह्रो भइहाल्छ होइन जसलाई पनि, तर पनि अरू हुन्छ नि होइन, बाटो नचिन्ने यताउता, त्यो त केही छैन। अनि हेर्नु न यहाँ पुरा गाईहरूको गोबर मात्रै छ। ऊ यहाँनिर एउटा बल्ल पनि छ। अगाडि त धेरै देखाएको थिएँ मैले ऊ वहाँ पारीबाट। अहिले के कस्तो छ अहिले हल्का मुनितिर गएको के, त्यही पनि यहाँदेखि हेरौँ न। हेर्नु न यतातिर रहेछ कि फुलहरू, पहेँलो खालको फुलहरू छ यहाँनिर। फेरि ऊ कति धेरै छ ऊ त्यहाँ पारीतिर। आमामा हेर्नु न यस्तो बवाल छ यार ठाउँ त यार। यति बेला हो कि सारा थकानहरू मेटिने, जब यस्तो रमाइलो भ्यूहरू देखिन्छ होइन, फुलहरू देखिन्छ यति बेला त आमामा पुरै छोडिदिनु के। अनि ऊ यहाँनिर चाहिँ घोडा छ। अनि फेरि बाटो चाहिँ यहाँदेखि हो। अब फेरि त्यहाँ गाई देखाउनलाई मुनिबाट जानुपर्ने भयो। तर यो साइडमा त लास्टै फुलहरू रहेछ। आमामा फोटो त नखिची भएन कि। हेर्नु न यहाँनिर आमामा यो हो नि त यार लाइन, लास्टै फुलहरू छ त यार। के हो यस्तो? यहाँनिर छन् गाईहरू, यहीँनिर छन् गाईहरू पनि कति धेरै छन् यहाँ। अनि यतातिर फुल आमामा। ल अब मौरेको धुरीको भिडियो त तपाईँले हेरिसक्नुभयो। अब तल मुनिको मौरेको भिडियो चाहिँ फेरि म देखाउँछु, यहाँ थोरै तलतिर छ। तर माथि यत्तिको जाडो थिएन नि दाइ, माथि यत्तिको जाडो थिएन, तर यहाँ लास्ट
माथि टापुमा जाडो थिएन त धुरीमा।
धुरीमा जाडो थिएन, तर यहाँ तल बेसीमा त लास्टै जाडो भएको कि यो तल मौरेमा यहाँ धेरै जाडो भएको छ, माथि हल्का जाडो थिएन। हेर्नु न यहाँदेखि यस्तो छ कि घोडाहरू चरिरहन्, तिनवटा सेता छन्, एउटा कालो छ, एउटा कालो त बस्या छ, सानो सानो जस्तो बच्चा हो कि।
जाडोले कान हानिदिरहेको छ, सु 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 सु। यता तलतिरबाट चलिरहेको के, यता हाम्रो सानोबेरीको हावा पक्कै होइन त है?
यो खलङ्गा मुसिकोट नगरपालिका सागको धुरीबाट पनि पानी पर्ला जस्तो गरेर आएको छ पारतिर।
अँ,
त्यो सागको धुरी हो त्यो।
पारीतिर एकदम कालो सागको धुरी एकदम कालो कालो गरेर आएको, पानी पर्ला पर्ला जस्तो गरिरहेको छ। र आज भाग्यवश हामीलाई पानी अहिलेसम्म त परेको छैन, अनि पछिसम्म पनि नपरोस् भन्छौँ हामी। पऱ्यो भने त अब के नै गर्न सक्ने।
अब यहाँ पानी रहेछ भाइ होइन, पानी खानु घोडाले खाएको पानी खानु भन्छन् नि, यहाँ घोडाले खायो होला, किनभने घोडाले फोहोर पानी पिउँदैन अरे, त्यही भएर यो पानी धेरै सफा होला सायद
अँ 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 यो पानी हामी पिउनुपर्छ यहाँनिर।
किनभने घोडाले प्रयोग गरेर हामीले पिउनै पर्छ।
एउटा सानो घोडा त पुरा ढल्या क्या यहाँ सुत्या, त्यसलाई चाहिँ म नजिकै गएर देखाउँछु। त्यहाँनिर पुरा थेग्लिन सुतिसक्यो दाइ, हेर्नु न त्यहाँ आनन्द लिइरहेको क्या सानो घोडाले, अरू त चरिरहेको छ त्यहाँ, आफ्नो आनन्द लिइरहेको। हेर्नु न, यहाँनिर चल्या सुत्या छ क्या यहाँनिर। यहाँनिर नजिक जान हल्का डर लाग्छ, यो घोडाले खेद्यो भने त पुरा खेद्छ त, त्यो भएर। ल यहाँनिर अब चाहिँ हामी यहाँदेखि फेरि उकालो हान्नुपर्छ, अनि त्यसपछि चाहिँ हल्का हल्का तेर्सो तेर्सो छ, त्यसपछि चाहिँ हामी बिस्तारै पुग्छौँ होला।
लिनलाई धेरै टाढा भयो भाइ, तर हामीले यहाँबाट साग घर पुर्याउँथ्यौँ भनेपछि त्यो मल फाल्ने डोका एक डोका लिन्थ्यौँ।
धेरै अँ अँ हेर्नु न साग यति धेरै छ कि आमामा।
तर हामी यो बाटो आउने छैनौँ फेरि।
हामी यो बाटो चाहिँ आउने छैनौँ, त्यो भएर चाहिँ हामी हल्का आजलाई साग खानालाई लग्दैछौँ यहाँ। आमा सागको त यहाँ त पातल छ त दाइ।
यो सागको त जङ्गलै रहेछ त यार।
ल अहिले चाहिँ हामी चालेको गोठमा पुगिसकेका छौँ, तर 2 वर्ष पहिला चाहिँ हामी यहाँ आएका थियौँ। त्यति बेला चाहिँ गोठ एकदमै राम्रो थियो, तर आजभोलि त मर्मत नपाएर हो कि के भएर हो, गोठ त खतम भएछ क्या।
पुर्खाले प्रयोग गरेका
हेर्नु न यस्तो भएछ यहाँ। अब
गराएका गोठहरू
हेर्नु त पानी हान्न लागिसकेको छ, अब आकाशतिर पनि गाड्याङ गुडुङ भइसकेको छ, अनि बाँस पनि मिलाइसक्यौँ हामीले, माथितिर चिच्याएर बाँस मिलाइसकेका छौँ।
अब किराएको थियो। भोलि हामी 10 गाउँतिर गाउँतिर
हेर्नु न यहाँ एउटा छ, अनि ऊ त्यहाँ पर छ, यहाँ छ,
होला, त्यसपछि गाउँहरू
एकदम बबाल छ। अब माथितिर जानु पर्यो, यस्तो जाडो भए आमामा, अगाडि पसिनाले जगेर माथि चढाइयो, अहिले त यत्रो जाडोले हाने नि कुरै छोडिदिनु क्या।
हेर्नेछौँ।
यहाँ त आजभोलि यस्तो गाई बस्ने रहेछन्, त्यो भएर खत्तम पुरै। त्यहाँ हामी बसेको गोठ चाहिँ ऊ त्यहाँ पर, त्यो गोठमा पुग्नुपर्छ। आउँदै त्यहाँ त हलले त यति धेरै छ यहाँ। खासमा यो गाईको मलहरूले गर्दा यहाँ धेरै छ क्या हललेहरू, तर पहिलाको जस्तो रहन्छ। हामी आउनेखेर यस्तो दामी थियो, तर यो गोठलाई त अझै पनि छ है। बार बथान गरे टक्क गाई वस्तुहरूभित्र पस्न नदिने। हेर्नु न यहाँनिर यस्तो दामी,
हाम्रो पुर्खाले प्रयोग गरेका शम्पू गोठहरू यसरी छोडेछन्। अब केही वर्ष अगाडि त यहाँ ल्याए होलान् गाई भैँसीहरू, अनि यता दुईवटा तिनवटा
हेर्नु न यस्तो दामी छ, यस्तो दामी छ। अनि यतातिर चाहिँ यो पुरा साग हो क्या, यो कुन साग हो मलाई थाहा छैन होइन।
पानी
यो वाला आजभोलि फुलिसकेको रहेछ। यो
छोडेछन्। अब कति रमाइलो
माको यति धेरै छ कुरै छोडिदिनु के।
प्रयोग गरेका हाम्रा पूर्वबाजेहरूले प्रयोग गरेका
ल त्यो साथीहरू, अब चाहिँ हामी माथितिर जानुपर्ने। यहाँबाट माथि बनाएको छौँ बास चाहिँ, यहाँबाट चिच्याएर त्यहीँ गएर हेरौँला भिडियो चाहिँ है।
कहिले पो आउलान् हामी यो ठाउँमा हेर्नुहोस् त।
लास्टै जाडो।
यति रमाइलो।
त्यो चाहिँ हामीलाई हिँड्दा हिँड्दै पानी परिसकेको छ, हामीलाई बितारा पारिसकेको छ। अहिलेको मौसम हेर्न सक्नुहुन्छ, केही पनि देखिन्न के, यति अन्धकार छ नि। आज हामी माथि बास बस्ने ठाउँसम्म पुग्न धेरै लाग्छ यहाँदेखि। अगाडिभरि लास्टै रमाइयो, अहिले त कुतरा पार्यो यार साथीहरू। अहिले चाहिँ हामी यहाँ माथि बुकीमा पुगिसकेका छौँ। यहाँ चाहिँ भेडाहरू छन्, यति धेरै भेडाहरू बसिरहेछन्। अहिले त मौसमै त्यस्तै छ। अब यो भेडाहरूको फोटो हामीले भोलि बिहान निकाल्नु पर्ने हुन्छ। यहाँ चाहिँ पुरा भेडाहरू छन्। यहाँनिर हेर्नु न, यहाँ पालिस लगाएका भेडाहरू पनि छन्। आमामा कुरै छोडिदिनु क्या, यस्तो बवाल छ नि।
हामी अब भिडियो चाहिँ अब भोलि बिहान बनाउनु पर्ने हुन्छ। हेर्नु न हेर, अनि यता भेडीहरू हुनुहुन्छ। नमस्कार अङ्कल। टोक्छ तारेले, टोक्छ तारेले। समातिदिनु भएको एकछिन है।
त्यसलाई बाहुल होला।
आइट।
ल पहिला।
ल आइयो।
ल बाँच्यो अहिले यिनीहरूको माथि पाल।
अब
है।
झोला अरे त ओए तमलेट
ठिक छ, ठिक छ, माथि भात माथि।
दे अरे त तमलेट झोला तानु, दाउरा तानु, दाउरा तानेर
तान्नु। यसलाई
झोला बसालेपछि
हजुर अहिले।
हुन्छ। दे आउनु, तपाईँ आउनु,
हजुर ठिकै छ अहिले एकछिन।
यहाँ पुग्छ ठाउँ हामीलाई।
ठुलो धर्म।
यहाँनिर
चैती खाएर आयो कि कहाँ
चैतेखारा हो,
है?
चैती आयो तपाईँको एक्लै, तपाईँको मात्रै हो नि भेडा?
दुई घेरा हुन्।
दुई, त्यही त पालिस लगाउनु भएको नि।
हजुर, पालिस लगाए अस्ति ल्याए हुन्।
एक्लै बस्नुहुन्छ त्यहाँ?
त्यो आज सौर्य घर गएका छन्।
है त्यहाँ ठिकै छ, हामीलाई भयो त ठाउँ।
नगए भने नि कच्ची गाउँ त आया त।
हजुर हजुर, टिल्लाको त हजुरलाई त म त उतापट्टि मस्तै बसेँ आउँ।
हजुर ठिक छ, ठिक छ।
कता?
यता पर बग्र पहिला योभन्दा 4-5 वर्ष अगाडि उम्मा खोला जैसीका घर पनि सबै चिन्छु म।
हजुर,
जैसीका घर भयो पारी पौरा दलिया दुई भाइ
ल अहिले चाहिँ टक्क फ्रेस भयो बिहान होइन।
हजुर।
अब चाहिँ एकछिनमा के कस्तो हुन्छ।
नागिलानो त्यानो गेब्बा भए।
अब चाहिँ हामी रोटी खान लाग्छौँ। अहिले चाहिँ यहाँ पुरा नाक बुझेर खत्तम भएको छ। यहाँ अगाडि टिभी साग हेर्नु न, यस्तो दामी छ। यता रोटी, यता प्रकाश दाइले पनि खाँदै हुनुहुन्छ, उता अङ्कलले। अब चाहिँ खाना खाएर अब सुत्नुपर्छ। अब भोलि बिहान यहाँदेखि चाहिँ हामी गुप्ती दहसम्म जान्छौँ। आजको भ्लगलाई चाहिँ यहीँनिर इन्डिङ गरिदिन्छु। अब भोलि के कस्तो हुन्छ अर्को भ्लगमा आउँछ, सबैले प्रतीक्षा गरिदिनु होला है त।